प्रधानमन्त्री वालेन्द्र शाहले नेपालले पनि भारतको सीमा मिचेको भन्दै तथ्यगत आधार नदिई संसदमा दिएको अभिव्यक्ति सर्वाधिक विवादमा छ। बालेन्द्रले किन यसरी यस्तो अभिव्यक्ति दिए भन्ने खुल्न नसकिरहेको बेला संसदमा विपक्षी दलले भने जवाब माग्दै माफी माग्नुपर्ने भनिरहेका छन्।
हामी तिम्रो प्रधानमन्त्रीले नै भनेको हाम्रो भूमि तिमीले मिचेको छ, फिर्ता ल्याऊ भन्छ भने कुन भूमि फिर्ता दिने सम्माननीय सभामुख महोदय? त्यसैले म भन्न चाहन्छु, जसरी प्रधानमन्त्रीज्यूले यो सम्मानित सदनको रोस्टमबाट चाहिँ आएर राष्ट्रको हित विपरीत उहाँले अभिव्यक्ति दिनुभएको छ, यहीँ आएर माफी मागेर आफ्नो तपाईँको चाहिँ शब्द फिर्ता लिएर यो राष्ट्रिय तपाईँको हामीले कसैको भूमि मिच्दैनौँ र कसैले भूमि मिच्नु दिँदैन सभामुख महोदय।
अनुमानका आधारमा राष्ट्र चल्दैन, तथ्यका आधारमा चल्छ। भावनाले ताली पाउन सक्छ तर तथ्यले मात्र विश्वास जित्न सक्छ। यदि सरकारसँग नेपालले भारतको सिमाना मिचेको कुनै पनि दावी आधार छ भने सम्मानित संसद सक्षम प्रस्तुत गर्न म अपिल गर्दछु।
देशका लागि आवश्यक पर्दा हामीले जीवनको बलि चढाउनुपर्छ भने प्रधानमन्त्रीले आफ्नो त्यो गलत भ्रामक अभिव्यक्ति सम्मानित सभाको रोस्टमबाटै गल्ती स्वीकार गर्दै फिर्ता लिनुपर्छ भन्ने हाम्रो दल नेपाली कम्युनिस्ट पार्टीको स्पष्ट धारणा रहेको छ। यो पुरा नहुँदासम्म सदनको काम कारबाही अगाडि नबढाउन सभामुख समक्ष दलको तर्फबाट हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यो कुनै फुटबल खेल्ने ठाउँ होइन, यो कुनै आफ्नो चाहिँ फेसन सो गर्ने ठाउँ होइन। यसको आफ्नो मर्यादा छ, यसको आफ्नो गरिमा छ। प्रधानमन्त्रीले धेरै पटक म हिजो प्रश्न सोध्नेवाला थिएँ प्रधानमन्त्रीज्यूलाई, सेनाले आयोजना गरेका कार्यक्रमहरूमा, सेनाले व्यवस्थापन गरेका कार्यक्रमहरूमा प्रधानमन्त्री नेपाली पोसाकमा जानुहुन्छ, दौरा सुरुवाल लाएर जानुहुन्छ र जब सदनमा आउनुहुन्छ फुटबल खेल्ने ड्रेसमा आउनुहुन्छ। के हो उहाँको यो सदनप्रति?
हाम्रो राष्ट्रियतामाथि कार्यकारी प्रमुखले बोलेको दावा करेक्सन नभएसम्म हामी सभामुख ज्यू मार्फत भन्न चाहन्छौँ, हामी अगाडि समन्वय गर्न सक्दैनौँ। त्यसैले सम्माननीय सभामुख मार्फत रुलिङ होस्। सभामुख महोदय, प्रधानमन्त्रीज्यूको अभिव्यक्ति इतिहासमै लज्जाबोध गराउने र अपरिपक्व हो। मेरो सत्ता पक्षको मान्यज्यूहरूसँग समक्ष पनि हाम्रो अनुरोध छ।
विपक्षीले प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउनु पर्ने भन्दै संसद अवरोध गर्दा सभामुख डीपी अर्यालले भने मिचेर अघि बढ्ने सोचमा नरहेको भन्दै संसद बैठक मंगलबार 1 बजेसम्मका लागि स्थगित गरेका छन्। प्रधानमन्त्री शाहको अभिव्यक्तिपछि यसले राजनीतिक रूपमा तरङ्ग नै पैदा गरिदिएको छ। पक्ष विपक्षमा बहस चलिरहे पनि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको अभिव्यक्तिबारे कुनै प्रतिक्रिया दिएको छैन। रासोपाको मौनतालाई सभापति रवि लामिछानेको भारत भ्रमणसँग पनि जोडिएको छ। तर मुलुकको सार्वभौमिकता विरुद्धको अभिव्यक्तिमा देखिएको मौनतालाई भने प्रश्नसहित हेर्न थालिएको छ। यता सडकमा समेत प्रधानमन्त्री शाहको अभिव्यक्तिले राष्ट्रको स्वाभिमानमा प्रश्न उठेको भन्दै विरोध प्रदर्शन सुरु भएका छन्। विभिन्न दलका भातृ संगठनहरूले सडकमा विरोध प्रदर्शन गरिरहेका छन् भने नागरिक समाज सञ्चार माध्यम लगायतले पनि प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउनु पर्नेमा जोड दिइरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।